बंगलादेशमा हेऱ्यो भने 6 महिना अगाडि शेख हसिनाले नेतृत्व गरेको पार्टीले 2/3 मत प्राप्त गरेर सरकार बनायो। अहिले उहाँ प्रधानमन्त्रीको कुर्सी छोडेर देशबाट भागेर भारतमा निर्वासित जीवन बिताउनु पर्ने परिस्थिति सिर्जना भएको छ। त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ एउटा पूर्व न्यायाधीशको नजरले?
म राजनीतिको बारेमा धेरै कम ज्ञान राख्ने व्यक्ति हो, तर एउटा समाजमा बसिराखेको एउटा भनौँ न अब अवकाश प्राप्त व्यक्तिको हैसियतले केही कुराहरू निहालेर पनि बसेकै हो र राजनीतिबाट हामी जनता बाहिर बस्नुपर्छ भन्ने कुराको मान्यता नराख्ने व्यक्तिमध्ये पर्छु म। बङ्गलादेशमा बडो अप्रिय घटना भयो। त्यो अप्रिय घटना हुनुको कारण मूल रूपमा यदि हेर्नुहुन्छ भने जनतामा गुम्सिएर बसेका केही कुराहरू त्यो मौका पाउन साथै बाहिर निस्क्यो कि जस्तो लाग्छ मलाई। धेरै कुराहरू पर्दाको पछाडि मान्छेहरूले कोठामा बसेर गरिराखेका हुन्छन्, आफ्ना चित्त नबुझेका कुराहरूलाई अभिव्यक्त गर्ने स्थान पाइराखेको हुँदैन। अब कुनै एउटा यस्तो अवस्था आइदियो जुन एउटा सामान्य आरक्षणको विषयले लिएर गर्दा यसलाई चाहिँ ट्रिगर गरिदियो। ट्रिगर गरेकोमा धमिलो पानीमा माछा मार्न त धेरै पुगिराखेको हुन्छ। त्यसमा राम्रा शक्ति, नराम्रा शक्ति, त्यसबाट फाइदा उठाउन खोज्ने शक्तिहरू सबैको सम्मिश्रण सुरु हुन जान्छ। त्यसको नेतृत्व लिने त्यसपछिको अवस्थाहरू बडो खतरनाक हुन्छ। जहिले पनि यो प्रकृतिको आन्दोलनले सुखद समाचार, सुखद कुराहरू नै स्थापना गरेको छैन। तपाईँहरूले हेर्नुहुन्छ भने आन्दोलन पछिका या चाहिँ नि यो शक्तिको माध्यमबाट परिवर्तन भएको सत्ता, त्यसले जहिले पनि जनताको हितमा नै गरिराखेको अवस्था छैन। केही परिवर्तन ल्याउँछ, आमूल परिवर्तन लिएर आउँछ, तर हेर्नुपर्ने भनेर भनेको एउटा त्यसपछिको सानो समयभित्रमा जनताको आकाङ्क्षा अनुसारको त्यहाँबाट डेलिभरेबल सुरु भयो कि भएन भन्ने हेर्ने हो। बङ्गलादेशको सन्दर्भमा यदि हेर्ने हो भने धेरै लामो समयसम्म सत्ता सञ्चालन गर्दै आउनुभएका जो त्यहाँका चाहिँ नेतृत्व वर्गमा बस्नुभएको थियो, उहाँहरूप्रतिको वितृष्णा कहीँ चाहिँ एक ठाउँमा जम्मा भएर एकैचोटि प्रस्फुटित भएको जस्तो मैले देखेँ त्यसलाई।
तपाईँले देख्नु भएको छ। तपाईँ पूर्व न्यायाधीश भएको कारणले गर्दा यो प्रश्न मैले यसकारण उठाएको हो। त्यस देशमा संविधान थियो, अदालत थियो, कानुन थियो र निर्वाचन आयोगले आयोजना गरेको निर्वाचनमा सहभागी भएर आएको राजनीतिक दलले जनताबाट अनुमोदित भएर सरकारको नेतृत्व गरेको थियो। विषय सुरुवातबाट हेर्दा एउटा विद्यार्थी आरक्षणबाट सुरु भएको बहस थियो। अन्ततोगत्वा त त्यो कहाँ पुग्दियो भने व्यवस्थै उल्टाइदिने, राजनीति नै उल्टाइदिने, प्रधानमन्त्री नै कला बनाउने भन्ने छानिदिने अवस्थासम्म किन पुग्यो? यो कानुनी लडाइँ राजनीतिक अवस्थामा चाहिँ कसरी पुगेछ, प्रश्न यो।
संविधान त के हो र? संविधान त एउटा कागजमा भएको, त्यसलाई मान्नुहुन्छ भने संविधान देशको मूल कानुनको रूपमा एकदम हामीले सबैले मानेको कुरा, मानेको सर्वमान्य प्रकृतिको चाहिँ दस्तावेज हो त्यो। यदि त्यसलाई आफ्नो हितमा प्रयोग गर्न चाहनुहुन्छ, प्रयोग गर्न थाल्नुहुन्छ आफ्नो सत्ता शक्तिको भरमा भने त्यो संविधान नै प्रत्युत्पादक भएर जान्छ। हामीले संविधान अनुरूप आफू चल्ने हो, संविधानलाई आफ्नो अनुरूप चलाउने होइन। जब जब हामीहरूले संविधानका दुईटा शब्दलाई समातेर अनि त्यसलाई आफ्नो आकाङ्क्षा अनुरूप हामी त्यसलाई प्रयोग गर्न खोज्छौँ, विवाद त्यहाँबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि हामीहरूकोमा राजनीतिक अलिकति म्याच्युरिटी भनेर भनौँ न, म्याच्युरिटी कसरी लिएर आउने त भनेर भन्दा म संविधानलाई मान्छु, मुखले होइन, कर्म र वचन दुइटैले म संविधानलाई मान्छु भनेर संविधानको भावना अनुसार हिँड्न खोज्ने हो। हामी कहाँको संविधान भनौँ, संविधान त जहिले पनि गतिशील हुन्छ। यसलाई जहिले पनि गतिमा लिएर आउने काम कसको हो भनेर भन्दा एक सबभन्दा पहिलो काम भनेर भनेको नेतृत्ववर्गको हो, राजनीतिज्ञहरूले हो, पार्टीहरूले हो।
पक्कै
त्यसपछि मात्रै विवाद आयो भने अनि अदालत त्यसमा संलग्न हुन्छ। अदालत एकैचोटि चाहिँ चार पाइला अगाडि गएर चाहिँ संविधानको व्याख्या गर्न, संविधानका अन्तिम स्वरूप मात्रै हो संविधान त।
त्यो त अन्तिममा आइपुग्छ।
र अदालतले बोलेको कुरालाई म मान्छु भन्ने कुराको प्रतिबद्धता फेरि नेतृत्ववर्गहरूले, राजनीतिक नेतृत्ववर्गहरूले, राजनैतिक कार्यकर्ताहरूले गर्नु पर्यो। अदालतलाई यदि चाहिँ ल मैले भनेअनुसारको भएन भने त मैले जानेको छु भन्ने प्रकृतिको चाहिँ धम्की सम्की दिन थालियो भने फेरि त्यो संविधान त एउटा अमूर्त कागजको खोस्टोको रूपमा हुन्छ।
त्यसो भए सर
अदालतलाई त स्वतन्त्र र सक्षम निष्पक्ष राख्नु पर्यो सबभन्दा पहिलो कुरा।
ठिक छ। अब यसलाई चाहिँ म नेपालको सन्दर्भसँग लगेर जोड्न चाहन्छु। नेपालमा पनि एउटै राजनीतिज्ञले 35 वर्षदेखि नेतृत्व गरिरहनु भएको छ। त्यो भनेको के हो भने पार्टीको सत्तामा होस् अथवा सरकारको सत्तामा होस्, आलो पालो दुई चारजना व्यक्तिहरू 30-35 वर्षदेखि उहाँहरूले रजाइँ गरिरहनु भएको छ। नेपालकै सन्दर्भमा कुराकानी गर्ने हो भने पनि संवैधानिक निकायहरूमा राजनीतिक स्वार्थ बाजिएको छ। समानुपातिक समावेशिताका कुराहरू हेऱ्यो भने पनि नेताका खल्तीका व्यक्तिहरूको रजगज चलिरहेको छ भने बंगलादेशमा पनि झिल्को निस्केको त त्यही हो। बंगलादेशका र हाम्रा राजनीतिक, सामाजिक, कतिपय मनोविज्ञानसँग जोडिएका कुराहरू पनि समान प्रकृतिका देखिन्छन् भने बंगलादेशमा भएको यो विद्रोह र अहिले हामी कहाँ देखिएको विद्यमान परिस्थितिलाई चाहिँ कसरी जोडेर हेर्नुहुन्छ तपाईँले?
अलिकति बङ्गलादेशको समाज र नेपालको समाजमा फरक चाहिँ छ, हामीहरूको धेरै फरक छ। हाम्रो समाज अलिकति सहिष्णु भएको, हामीका अलिकति टलरेन्स अलिकति भएकाको समाज हो। तुरन्तै रिसाउने, तुरन्तै चाहिँ मिलिहाल्न सक्ने प्रकृतिको समाज हो।
त्यो देखिराखेका पनि छ,
हामीले देखिराखेका छौँ। एकैछिनमा लडाइँ गर्न सक्छौँ, एकैछिनमा कुरो मिलाएको पनि अवस्थाहरू देखिराखेका छौँ। बङ्गलादेशको समाज जहिलेदेखि बङ्गलादेश 1971मा जुन सिर्जना भयो, त्यो त ठुलो लडाइँबाट र दसौँ लाखौँ व्यक्तिको चाहिँ मृत्यु त्यहाँनिर भएको छ भने ती व्यक्तिहरूमध्ये धेरै व्यक्तिहरू त अझै पनि त्यही समाजमा छन्, अहिले पनि छ। म त्यही भएर चाहिँ यहीँनिर जोड्न खोज्छु, जति जति लामो हाम्रो यो सत्य निरूपणका कुराहरू, यो भनौँ न पोस्ट कन्फ्लिक्टका विवादहरूलाई हामीले सल्टाएनौँ भने त्यो जो त्यसका जुन गहिरिएर बसेका पीडाहरू छ त्यो 90% बिर्स्यो भने पनि 10%को मनमा त रहिरहन्छ होला। त्यो सङ्ख्यामा नजाउँ, तर धेरैको त्यो अवस्थामा पुर्याउन सक्छ।
एकजनाले नै त्यसलाई हिंसात्मक अवस्थामा पुर्याउने खतरा त एकजनाबाटै हुन्छ।
यो कुरालाई त समयमा यसलाई प्रयोग गरेर राजनीति गर्नको निमित्त प्रयोग गरियो भने त्यो प्रत्युत्पादक हुँदै जान्छ। भोलिको दिनमा यसले पनि बङ्गलादेशको प्रकृतिको चाहिँ झिल्को नलिएर आउला भन्न सकिँदैन। तथापि धेरै कुरा गुम्सिएर बसेको छ, आर्थिक कुराहरू गुम्सिएको छ। जति हामीले संविधानमा जतिसुकै लेखौँ न कि हामी आर्थिक उन्नति गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ, गुम्सिएर कहाँ बसिएको छ भनेर भन्दाखेरि हामी त लासमाथि पनि राजनीति गरेर बसिराखेका छौँ, लासलाई पनि कर लगाएर बसिराखेका छौँ। देश कसले चलाएको छ भनेर तपाईँले हेर्नुभयो भने मलाई त म विदेश जाँदाखेरिको जति मलाई खुसी हुन्छ कहिलेकाहीँ घुम्न जाँदैछु भनेर, त्यहाँ त्यो काठको बाकस जुन आउँछ त्यो बाकसलाई हेरेपछि म सम्झिन्छु कि मैले पाएको जुन 1000-1500 डलरको सुविधा छ त्यो त उहाँहरूको चाहिँ पसिनाबाट र रगतबाट आइराखेको छ।
सुविधा छ।
पीडा लाग्छ मलाई त्यो। हरेक पटक मैले यो हरेक ठाउँमा भन्ने गरेको छु कि यो पीडाले कसैलाई पोल्दैन रहेछ यहाँनिर। खालि जहिले पनि हामी गर्दैछौँ, हामी गर्दैछौँ, हामी गर्दैछौँ भन्ने कुराहरू बोलिराखेका हुन्छौँ। यस्ता यस्ता कुरा त गुम्सिँदै गइराखेको छ। जुन दिन त्यसले अलिकति भनौँ न एउटा मौका पाउँछ, त्यो आगोको झिल्को सलाई आफैले कहाँ धेरै ठुलो कुरा गर्छ र, तर त्यसले अरू चिजको साथ पायो भने नै पड्किने हो। विस्फोटक पदार्थ पायो भने त्यही हिसाबले पड्किन्छ।